अहिले दिएको शारीरिक यातना पनि महसुस गर्न नसक्ने अवस्थामा मानसिक रूपमा विक्षिप्त हुनुभएको छ। यस्तो अवस्थामा कुनै पनि एकदम सघन उपचारमा उपचार गराउनुपर्ने बिरामीलाई एउटा वार्डमा, एउटा जनरल वार्डमा चाहिँ राखेर उपचार हुँदा पनि बिरामीको स्वास्थ्य स्थितिको अवस्था हेरेर उपचार अस्पतालले गर्ने हो, अदालतमा बयान होइन।
माथि भेट्न गयौँ, ज्ञानेन्द्र शाहीलाई भेट्न गयौँ। भेट्न जाँदाखेरिमा उहाँको बोल्न सक्ने अवस्था थिएन, ओल्टो कोल्टो पर्ने फर्कन सक्ने अवस्था पनि थिएन।
15 गतेदेखि आजको दिनसम्म उचित गुणस्तरीय स्वास्थ्य उपचार भएको पनि छैन। उहाँका चाहिँ यावत सिटी स्क्यानदेखि अहिलेसम्मका रिपोर्टहरू सार्वजनिक भएका पनि छैनन्। अवस्था के छ, भमिटिङ भइरहेछ।
आज हामी जनताको सरकार भन्छौँ, जनताले कुन चाहिँ जनताले न्याय पाएको छ मलाई भनिदिनुहोस्।
यसरी सरकारले जबरजस्ती नेपाली नागरिकको मुख बन्द गर्न कोसिस गर्छ भने एउटा ज्ञानेन्द्र शाही होइन, हजारौँ ज्ञानेन्द्र शाही यहाँ निस्किन्छन्।
हामी यति बेला ट्रमा सेन्टर रहेका छौँ, वीर अस्पताल नजिकै। यहाँले यो भिडभाड देख्न सक्नुहुन्छ। हामी यहाँ आउनुको उद्देश्य चाहिँ ज्ञानेन्द्र शाही पछिल्लो समय चाहिँ उहाँको स्वास्थ्य अवस्था बुझ्नका लागि आएका छौँ र यही क्रममा हामी कुराकानी गर्ने क्रममा छौँ। हामीले यति बेला चाहिँ पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता शेखरजङ रायमाझीसँग कुराकानी गर्नेछौँ ज्ञानेन्द्र शाहीको पछिल्लो अवस्था, किनभने यो हस्पिटल ट्रमा सेन्टरबाट उहाँलाई चाहिँ अदालत लगिएको छ। के छ, अब के हुन्छ त्यो त पछि नै हामी थाहा पाउनेछौँ। अहिले चाहिँ ज्ञानेन्द्र शाहीको बारेमा विशेष कुराकानी गरौँ। नमस्ते सर।
धन्यवाद। यो त सरकारको ज्यादै गलत कदम हो। तपाईँको ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले म भ्रष्टाचारमा शून्य सहनशीलता र म चाहिँ राष्ट्रवादी हुँ भन्ने उहाँको दाबी नै थियो र ज्ञानेन्द्र शाहीले गरेको पनि यही दुईवटा कुरा हो। तपाईँको एउटा उहाँले चाहिँ नागरिकताको विधेयक र एउटा भ्रष्टाचारको कुरो उहाँले उठाइरहनु भएको थियो। उहाँले त्यहाँ सुर्खेतमा पनि महालेखा परीक्षकको जो प्रतिवेदनमा चाहिँ जो जो जहाँ जहाँ भ्रष्टाचार र जहाँ जहाँ बेरुजुहरू छन् त्यही कुराहरू चाहिँ उहाँले चाहिँ उठाइरहनु भएको थियो। र एउटा तपाईँको चाहिँ त्यो त्यसरी चाहिँ उहाँले चाहिँ बोलिरहेको ठाउँमा मञ्चमै जहाँ हजारौँ श्रोताहरू पनि थिए त्यो ठाउँमा राज्यले प्रहरी लगाएर जबरजस्ती मञ्चबाटै उठाएर र जुन किसिमले उहाँसँग उहाँलाई कुटपिट र भित्र लगेर डिएसपी, इन्सपेक्टर, सही असहीहरूले जो हात हालेर यातना दिए, यो चाहिँ सरासर यस्तो किसिमको कामलाई यो राज्य आतङ्क, यस्तो चाहिँ हामीले स्टालिनको शासनमा, तपाईँको पोलपोटको शासनमा सुन्थ्यौँ। जो आज यिनीहरू लोकतन्त्रको दाबी गर्छन् र यो किसिमको हरकत गर्छन्, यसले के देखिन्छ भने सरकार ज्यादै तपाईँको चाहिँ एउटा कमजोर अवस्थामा छ र यसले ठुलो भ्रष्टाचारी गरेको छ र त्यो भ्रष्टाचार चाहिँ उदाङ्ग भएर जनताबाट लखेटिनुपर्ने जो कि एउटा त्रास, एउटा मनोविज्ञान छ यिनीहरूलाई, त्यसकै परिणाम हो म भन्छु। र यो किसिमको यस्तो हत्कण्डा जो गरेको छ एउटा नागरिकको लागि, नेपालीको लागि नेपाली होइन भन्ने जो अभियान लिएर शान्तिपूर्वक यही संविधानले दिएको अधिकार प्रयोग गरेर जनतामा निशस्त्र शान्तिपूर्वक गएर आफ्ना कुराहरू प्रमाणसहित राख्ने मान्छेलाई होइन यस किसिमको हत्कण्डा जो गर्दाखेरि अहिले विश्वबाट नै तपाईँको चाहिँ मानव अधिकारवादीहरू, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन, विश्वले नै यो सरकारको बारेमा हेरेको अवस्था छ। अब म यदि पुनरुत्थानवादी शक्तिको नेताको नाताले मैले के भन्छु भने हामीले पनि यो जो अहिलेका शासकहरू छन् यिनीहरू चाहिँ तपाईँको चाहिँ विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभाव, उनीहरूको प्रलोभनमा परेर बसेको शक्ति हो। यिनीहरू सत्ता केन्द्रित राजनीति गर्छन्। यिनीहरूले भ्रष्टाचार चाहिँ तपाईँको महामारीको रूपमा चाहिँ गरिरहेका छन्।
ज्ञानेन्द्र शाहीले डाटासहित प्रस्तुत गरेको हुनाले नै चाहिँ प्रहरीले पक्रेको हो, सरकारले आदेश दिएको हो।
एकदम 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 हो। ज्ञानेन्द्र शाही एउटा देशभक्त राष्ट्रवादी व्यक्तित्व छ उहाँको। उहाँले जब मुलुकमा भ्रष्टाचारले आक्रान्त भयो, मुलुकका चाहिँ बजेटको आधाभन्दा बढी बजेट भ्रष्टाचारमा जान थाले, तपाईँको हरेक कार्यालयमा तपाईँको हरेक ठाउँमा बिना भ्रष्टाचार, बिना घुस नखुवाइकन काम नहुने अवस्था भइसकेपछि एउटा राष्ट्रवाद, एउटा चाहिँ देशभक्तको नाताले उहाँले चाहिँ यो तपाईँको चाहिँ एउटा अभियान गरेर अभियन्ताको रूपमा यो स्वरहरू जनता समक्ष छताछुल्ल रूपमा निकाल्दै हुनुहुन्थ्यो। उहाँले निकै चाहिँ धेरै नै काण्डहरू चाहिँ उहाँले चाहिँ जनसमक्ष पुर्याउनु भएको थियो। र जब उहाँहरूको चाहिँ त्यो कुकृत्यहरू छताछुल्ल भए र उनीहरूले के बुझे भनेदेखि अब यो ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई तपाईँको चाहिँ अब हामीले चाहिँ यसको आवाज बन्द गर्न पर्यो भन्ने हिसाबमा यिनीहरूले निर्मम मार्ने नै उद्देश्य देखिन्छ। जुन किसिमको उहाँलाई अहिले हामीले हेऱ्यौँ होइन, तपाईँको जुन किसिमको चाहिँ तपाईँको यातना दिएको छ त्यसले उहाँ चाहिँ तपाईँको उनलाई मार्ने नै उद्देश्य थियो। र त्यहाँ धेरै जनताले चाहिँ देखिरहेको अवस्था भएर तपाईँको त्यसबाट निस्किन गाह्रो हुन्छ भनेर उनीहरूले चाहिँ यातनासम्म दिए र अहिले चाहिँ तपाईँको चाहिँ मुख बन्द गरेको छ। तर मेरो यसै मिडियाबाट के भनाइ छ भने यसरी सरकारले जबरजस्ती नेपाली नागरिकको मुख बन्द गर्न कोसिस गर्छ भने एउटा ज्ञानेन्द्र शाही होइन, हजारौँ ज्ञानेन्द्र शाही यहाँ निस्किन्छन्, लाखौँ ज्ञानेन्द्र शाही निस्किन्छन्। र यस्तो होइन, यस्तो चाहिँ तपाईँको चाहिँ देशघाती, तपाईँको जनघाती, राष्ट्रघाती यस्ता चाहिँ सरकारहरूलाई जनताले चाहिँ अपदस्थ गरेको दुनियाँमा धेरै उदाहरण छन्। तपाईँको कर्णाली प्रदेशको त्यहाँ पत्रकारहरू पनि त्यहाँका मन्त्रीहरूसँग मिलेर, त्यहाँका सत्ताहरूसँग मिलेर भ्रष्टाचार गरिरहेको अवस्था र त्यहाँ मुख्यमन्त्री शाहीले झन्डै झन्डै तपाईँको चाहिँ धेरै नै ठुलो रकम हिनामिना गरेको अवस्था र त्यसले गर्दाखेरि के भन्नु होला भने यसमा यो ज्ञानेन्द्र शाहीको घटनामा हामीले जुन किसिमको चाहिँ हामीलाई इन्फर्मेसनहरू आछ त्यसको आधारमा हेर्दाखेरि यसमा मुख्य अपराधी चाहिँ, यो घटना घटाउनेको मुख्य अपराधी चाहिँ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुन्, यसका डिजाइनर। र अब उनले त आदेश दिए प्रहरीहरूलाई र प्रहरीले पनि नेपालको संविधान कानुनलाई ख्याल गरेर जानुपर्ने हो। भोलि अब कानुनले समात्छ नि, कानुनले समात्दाखेरि मुख्यमन्त्रीले कसरी बचाउँछन्? राजा र जनता मिलेर बसेको राष्ट्र हो यो। नेपाल राष्ट्र निर्माण हुँदाखेरि यसमा नेपाली राज संस्थाको ठुलो योगदान छ। बडा महाराज पृथ्वीनारायण शाहले आम हामी हाम्रा पुर्खाहरू, हाम्रा बाबुबाजेहरूलाई साथमा लिएर यो मुलुक निर्माण गरे हुनाले र 240 वर्षसम्म राजा र प्रजा मिलेर बसेको देश होइन। जति बेला तपाईँको चाहिँ नेपालमा राज संस्थाको नेतृत्व थियो, राजा अभिभावकको रूपमा थिए, विश्वमै नेपालको एउटा चाहिँ गरिमा थियो।
यो राष्ट्रको र जनताको, 2.75 करोड जनताको एउटा जिम्मेवार पूर्वक लिएर उहाँ एउटा युवा जोसिलो अभियन्ताको रूपमा उहाँ अगाडि बढिरहेको अवस्थामा राज्यले उहाँलाई धरपकड गर्नु र नियन्त्रणमा लिइसकेपछि पनि उहाँलाई कुटपिट गर्नु यो अति निन्दनीय छ। यो अझ पनि म जति यसको चाहिँ मैले चाहिँ विरोध गरे पनि कमी हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मलाई जहाँसम्म लाग्छ पत्रकार मित्रहरूलाई पनि म के भन्छु भने तपाईँहरूलाई पनि किताकाट गरेको अवस्था मैले टड्कारो रूपमा देखेको अवस्था मैले देखेको छु। राज्यको पक्षमा एउटा पत्रकारले लबिङ गर्ने, राज्यको विपक्षमा एउटा पत्रकारले लबिङ गर्ने, एउटा तपाईँको बाटामा हिँड्ने बटुवाको एउटा लबिङ गर्ने पत्रकारहरूको मैले यहाँ देखेँ। सरकारले त्यही नेपाली जनतामाथि बुट बजार्न मिल्छ? यसको हामी घोर आपत्ति पनि प्रकट गर्न चाहन्छु। र नेपाली जनताले यो राजनीतिक परिवर्तनको नाममा धेरै आशा र भरोसामा थिए। आज यी मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले आज के पाए? हिजोको रोदनको कुरा यहाँ गरौँ भने मैले सायद समय पाउँदिनँ होला, तर त्यो समय अपुग हुन्छ होला। तर हिजो व्यापक झुटका खेती गरेर सत्तामा पुगेर आज नेपाल र नेपालीलाई आज करको दायरामा जबरजस्ती घचेडेर आज के पाए त?
बोलिरहँदाखेरि फेरि ज्ञानेन्द्रको जस्तै कुटाइ खाइएला भन्ने डर लाग्छ कि लाग्दैन?
त्यसमा यस्तो हुन्छ, यहाँहरूलाई म निवेदन गरौँ, जब म फिल्डमा उत्रेर तपाईँहरूसँग दुई चारवटा कुरा राखिसकेपछि मैले त्यो पिटाइ र सिटाइको मैले परवाह गर्नु हुँदैन। त्यो त हाम्रो त्यो यो निरन्तर बगिरहने हो, निरन्तर बोलिरहने हो, यो हाम्रो अभियानै हो। अभियानमा लागिसकेपछि भोलि के चुनौती आउँछ के आउँदैन त्यसको समाधान गर्ने हामीमा सामर्थ्य भएर नै हामी यो गरिरहेछौँ। आज हामी जनताको सरकार भन्छौँ, जनताले कुन चाहिँ जनताले न्याय पाएको छ मलाई भनिदिनुहोस्। जनता अन्यायमा परेको स्पष्ट रूपमा थाहा छ। यहाँ यो एउटा हस्पिटलको प्राङ्गणमा मात्रै मैले बोलिरहेको छैन, तपाईँ कुनै पनि क्षेत्रमा जानुहोस्, सरकारको समर्थनमा बोल्ने साथीहरूलाई तितो लाग्ला, सरकारको समर्थनमा बोल्ने भनेकै झोलेहरू मात्रै हो। सरकारले माफी माग्नुपर्छ।
उहाँको जति पनि अहिले तपाईँको औषधि उपचारमा खर्च भएको छ त्यो राज्यले बेहोर्नुपर्छ। त्यो राज्यले गरेको, यो पब्लिकले गरेको होइन। राज्यले गरेपछि राज्यले बेहोर्नु पर्ने उसको दायित्व हो।
ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य अवस्थाको बारेमा देखेको प्रत्यक्ष अनुभव र भेटेको चाहिँ हिसाबले उहाँको अवस्था एकदमै दयनीय र गम्भीर छ। जुन अवस्थामा प्रहरी अथवा चाहिँ कुनै पनि निकायले स्वास्थ्य संस्थाबाट बयानको निमित्त जान सक्ने शारीरिक अवस्था र मानसिक अवस्थामा उहाँ हुनुहुन्न, त्यसको बावजुद हामीले धेरै विरोध गऱ्यौँ। यहाँबाट चाहिँ तल झारेर लाँदाखेरि अवरोध गरेको चाहिँ बावजुद इमर्जेन्सीबाट हालेर पछाडिको ढोकाबाट त्यसरी लगेर गइयो। विश्वको सबैभन्दा कडा कानुन भएको देश साउदी अरब हो। साउदी अरबमा पनि शारीरिक मानसिक अवस्थाको मध्यनजर राखेर त्यसको उपचार गरेर यदि मृत्युदण्डको सजाय तोकिएको छ र फैसला भइसकेको छ र त्यो सजाय पाउनुको लागि तत्पर भएको नागरिकलाई पनि त्योभन्दा अगाडि खाना दिइन्छ, बस्न दिइन्छ, टोयलेट बाथरुम गर्न दिइन्छ। यस्तो अवस्था विश्वको सबैभन्दा कडा कानुन भएको देशमा पनि विद्यमान छ। आज नेपालमा ज्ञानेन्द्र शाहीलाई 15 गतेदेखि आजको दिनसम्म उचित गुणस्तरीय स्वास्थ्य उपचार भएको पनि छैन। उहाँका चाहिँ यावत सिटी स्क्यानदेखि अहिलेसम्मका रिपोर्टहरू सार्वजनिक भएका पनि छैनन्। अवस्था के छ, भमिटिङ भइरहेछ। नेपाली आमा ज्ञानेन्द्र शाही जस्ता छोराहरूको आमा हुनुहुन्छ होइन, उहाँ चाहिँ आम म जस्ता सबै युवाहरूको आमा हुनुहुन्छ। अनि उहाँ चाहिँ हृदय विदारक भएर त्यो घटना सुनिसकेपछि आफ्नो मनमा आत्मामा त्यो कुरा राख्न नसकेर म भेट्छु, किन भन्दा उहाँमाथि पनि अपराध भएको छ। उहाँलाई जानाजान सरासर फतेवाल आँखा अस्पताल, नेपालगञ्ज स्थित फतेवाल आँखा अस्पतालले पूर्ण रूपमा बदनियत लापरवाही, गम्भीर चरम लापरवाही गरेर आँखा फोडिदियो। अपरेसन गर्दै इन्जेक्सन हान्दाखेरि आँखाको रेटिना फोडिदियो। फोडिसकेपछि गम्भीर चाहिँ लापरवाही गरेको फौजदारी मुद्दाको अपराधीलाई कुनै कारवाही नगर्ने, स्वतन्त्र देश र नागरिकको पक्षमा बोल्ने आज ज्ञानेन्द्र शाही जस्ता निर्दोष व्यक्तिलाई दोषी करार गर्ने, फौजदारी मुद्दाका अपराधीलाई निर्दोष साबित गर्ने, यो नेपाल सरकारको चाहिँ यो नेत्र, यो चाहिँ के भन्दा गतिविधि एकदमै चाहिँ निन्दनीय छ। यसमा हामी घोर भर्त्सना गर्छौँ। ज्ञानेन्द्र शाहीलाई बिना शर्त जसले उहाँमाथि कुटपिट र अपराध गर्यो हदैसम्मको सजाय र बिना शर्त तत्काल रिहा गर्नुपर्छ। नेपाल सरकारले उपचार गरेको पनि छैन, नागरिकको कोषबाट पैसा उठाएर उपचार गरिएको छ। नेपाल सरकारले सक्दैन, हामी उपचार गर्छौँ, उहाँको स्वास्थ्य लाभ शीघ्र हुनुपर्छ भन्ने कुरा म जोरदार रूपमा उठाउन चाहन्छु र उहाँमाथि भएको अपराधमा संलग्न सम्पूर्ण प्रतिक्रियावादीहरूको घोर भर्त्सना गर्दछु।
उहाँले गरिब दुखीको न्याय गर्दा गर्दै अहिले उहाँको त्यस्तो भयो। तर टाउकोमा नआउनु पर्ने हो, सबभन्दा टाउकोमा खराब होइन। हटकट्टी लाउने के कारण हो? गलत कि गलत हुनुपर्छ, क्या गलत थियो? अनि हामीले त देखाएको छौँ, तर शाहीलाई तर अघि न्याय भयो। मेरो चित्त बुझेन, मेरो मन रोयो, मैले भेट गरेँ, कुरा गरेँ, यहाँ आएँ।
त्यही भएर आमा यहाँ आउनुभयो होइन?
देश टुक्रिन लाग्यो, देश सिद्धिन लाग्यो, देशलाई बचाउनको लागि अर्को कुरा नागरिकताको विधेयकलाई चाहिँ हामीले संशोधन गरेर नागरिकता जुन छ, नागरिकता बेचिएको छ, त्यो नागरिकता नबेचियोस् भन्नको लागि त्यो विधान संशोधन होस् भन्नेको लागि हामीले आवाज उठाइरहेका थियौँ। हामीले आवाज कसरी उठाएका थियौँ भने सबै देशका हरेक जनताहरूलाई परेको छ पीडा, भ्रष्टाचार जहाँसुकै भएको छ, हस्पिटलदेखि लिएर शिक्षा कार्यालयदेखि लिएर हरेक ठाउँमा स्वास्थ्य, शिक्षा, त्यहाँबाट आएर मालपोत, खानेपानी, बिजुली, हरेक ठाउँमा सरकारका ठुल्ठुला निकायहरूमा विभिन्न ठाउँमा भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचारलाई हामीले निवारण गर्नको लागि र जनताले अलिकति केही त्यसमा सुख पाउन्, जनताले अलि राम्रोसँग बाँच्ने अधिकार, मौलिक अधिकार पाउन् भन्ने हिसाबले हामी लड्दै थियौँ। र यो लड्दाखेरि हामीलाई अहिले के छ भने एकदम ठुलो हामीलाई मर्माहत भएको छ र सम्पूर्ण नेपालीलाई त्यो चोट लागेको छ। हस्पिटलबाट पनि हामीले लान चाहिँ नलैजाऊ, सरकारी वकिल बोलाएर यहाँ चाहिँ उहाँको छलफल गर, उहाँको बयान लिऊ भन्दाखेरि त्यो पनि यहाँ हामीले पाएनौँ र उहाँलाई लगियो, तर उहाँ जाने स्थितिमा हुनुहुन्थेन, मैले बयान दिन सक्दिनँ भन्ने स्थितिमा हुनुहुन्थ्यो।
सुरुमा चाहिँ हामीलाई भित्र पस्नै एकदमै त्यहाँ चाहिँ गाह्रो भयो, भेट्न जानै मिल्दैन यहाँ चाहिँ के अरे भन्ने हिसाब किताब भएपछि हामी बल्ल बल्ल जबरजस्ती त्यहाँ भित्र छिर्यौँ। भित्र छिर्दाखेरिमा त्यहाँ चाहिँ हामीले गएर कुरा गर्न लाग्यौँ। अब त्यहाँ एउटा फोटो पनि खिच्नु दिएन होइन। उहाँलाई चाहिँ अब पनि तपाईँको चाहिँ पुरै सुन्निएको अवस्था छ। यो रियामेन्ट भन्ने हुन्छ, तपाईँ जुन यो गोली खुट्टाको त्यो रियामेन्ट नै त्यो चाहिँ तपाईँको चाहिँ के पनि छैन, त्यो थाङथिलो भएको छ भन्ने कुरा सुने। अनि त्यसपछि हामीले चाहिँ त्यहाँ फोटो खिच्नु खोज्दाखेरि फोटो खिच्नु पनि दिएन। के उहाँ अब अपराधी कुन कुरा कसलाई ज्यान मारेको छ त उहाँले?
डाटासहित देशमा भएको भ्रष्टाचार बोल्दाखेरि
बोल्दाखेरि नेपाल र नेपालीको हितको लागि बोल्दाखेरि भ्रष्टाचार गर्नुहुन्न, नेपाल समृद्धि बनाउनुपर्छ भनेर बोल्दाखेरिमा उहाँलाई निर्घात रूपमा चाहिँ लगेर कुटपिट गरियो, चौकीमा लिएर गएर निर्घात रूपमा कुटपिट गरियो। यो निन्दनीय छ। यो गर्नु भनेको यो नेपाली सम्पूर्ण नेपाली 3 करोड 50 लाख कति लगभग नेपाली जनता छ, यो सबैले पिटे खानु हो। र यसको पूर्ण रूपले जुन डिएसपी, इन्सपेक्टर र सही साहबले 3जना प्रहरीहरू मिलेर पिट्नु भएको भन्नुभएको छ, उहाँलाई हदैसम्मको कारबाही हुनुपर्छ। यो भएन भने हामी रोडमा आन्दोलनबाट हुन्छ अथवा केबाट हुन्छ, हामी उहाँहरूलाई कारबाहीलाई हामी अगाडि बढ्छौँ। र ज्ञानेन्द्र शाहलाई निस्वार्थ हिसाब किताबले उहाँलाई रिहा हुनुपर्छ र उहाँको सम्पूर्ण उपचार हुनुपर्छ। र यदि ज्ञानेन्द्र शाहीले सही निर्णय पाउनु भएन भने हामी ज्ञानेन्द्र शाह जस्तो तपाईँ हामी हजारौँ हजार रोडमा उत्रन्छौँ। यो कुनै निर्विवाद हामी उत्रन्छौँ।
ज्ञानेन्द्र शाहीले जुन किसिमको चाहिँ झुटा चाहिँ लालछना लाएर एउटा साइबर क्राइमको चाहिँ अपराधमा जबरजस्ती इन्भल्भ गराएर अथवा चाहिँ त्यसको दोषी करार गरेर जुन खालको शारीरिक यातना, त्यति बेलामा शारीरिक यातना चाहिँ भएको अवस्था हो। अहिले दिएको शारीरिक यातना पनि महसुस गर्न नसक्ने अवस्थामा मानसिक रूपमा विक्षिप्त हुनुभएको छ। यस्तो अवस्थामा कुनै पनि एकदम सघन उपचारमा उपचार गराउनुपर्ने बिरामीलाई एउटा वार्डमा, एउटा जनरल वार्डमा चाहिँ राखेर उपचार हुँदा पनि बिरामीको स्वास्थ्य स्थितिको अवस्था हेरेर उपचार अस्पतालले गर्ने हो, अदालतमा बयान होइन। जब मान्छे स्वस्थ हुन्छ त्यसपछि मात्रै बयानको प्रक्रिया हुन्छ र यो कुरालाई पनि गम्भीर ध्यानाकर्षण चाहिँ हुन र गराउन हामी आम नागरिकले त्यो चाहन्छौँ। यो कुरालाई संवेदनशील भएर हजुरहरूले पनि सम्प्रेषण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। अहिले हामी राष्ट्रिय मानव अधिकारको कार्यालयमा जाँदैछौँ केही कुराहरू राख्नलाई, त्यसपछिको जवाब जे आउँछ त्यो कुरा चाहिँ पछिको भेटमा गरौँ। हस्, धन्यवाद।